अहिले टोकियोको व्यस्त सडकमा छु। पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ, जापानमा रहेका सवारी चालकहरू र पैदल यात्रुहरूमा उच्च सतर्कता छ। त्यति मात्र नभएर जापानको ट्राफिक व्यवस्थापनको कानुन पनि आफैमा कडा छ।
जापानका सडकहरू व्यवस्थित, सफा र सुरक्षित देखिन्छन्। यहाँ ट्राफिक नियम केवल कानुनको विषय मात्र होइन, नागरिकको दैनिक संस्कार बनेको छ। पैदल यात्रु जेब्रा क्रसिङमा पुग्ने बित्तिकै अधिकांश सवारी साधन स्वतः रोकिन्छन्।
Japan, everybody follows the rules, the traffic rules, and the transportation is amazing in Japan.
सडक सङ्केत, ट्राफिक बत्ती, लेन अनुशासन र गति सीमाको पालना कडाइका साथ गरिन्छ। नियम उल्लङ्घन गर्ने चालकलाई उच्च जरिवाना, लाइसेन्समा अङ्क कटौती तथा आवश्यक परे कानुनी कारबाहीमा समेत लगिन्छ। ट्राफिक नियम सबैले पालना गरे सडक सुरक्षित हुन्छ। जापानमा प्रत्येक नागरिकले आफ्नो जिम्मेवार बुझेर नियमको सामना गरेको भेटिन्छ।
पुलिस छन्, पुलिस छैनन् भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ मेन फोकस नगरेर चाहिँ आफूले गर्ने आफ्नो कन्ट्रीको रुललाई चाहिँ फलो गरेर रुललाई चाहिँ राम्रो गरेर विश्वमा प्रसिद्ध गराउने चाहिँ उहाँहरू चाहिँ यो मेन पोइन्ट भयो।
एकदम कानुनमा कडाइ, अरू त अरू मेन कुरा भनेको चाहिँ यहाँको नागरिक एकदम अनुशासित भएर नियम पालना गर्ने, त्यो कुराहरूले पनि संसारकै सबैभन्दा एकदम सुरक्षित ट्राफिक व्यवस्थापनमा जापान चाहिँ जग्गा पर्छ जस्तो लाग्छ।
विद्यालयदेखि नै ट्राफिक शिक्षामा जोड दिने भएकाले बालबालिकामा पनि सडक सुरक्षा सम्बन्धी चेतना विकास हुन्छ। अनुशासन, प्रभावकारी कानुन कार्यान्वयन र आधुनिक पूर्वाधारले जापानको ट्राफिक व्यवस्थापनलाई विश्वका लागि उदाहरणीय बनेको छ। अनुशासित नागरिक, प्रभावकारी कानुन र सुरक्षित सडक, यी तीन आधारले जापानको ट्राफिक व्यवस्थालाई विश्वकै उत्कृष्ट प्रणाली मध्ये एक बनाएको हो।
小さい頃から学校で習っていて守った方がいいというのが染みついてるからっていうのと、あとは安全に過ごすために学校教育でも習うからです。
उसो त जापानको प्रविधि, कानुनी व्यवस्था र नागरिक सचेतनाका कारणले पनि ट्राफिक व्यवस्थापनलाई विश्वकै उत्कृष्ट प्रणाली मध्ये एक मानिएको हो। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, जापान, टोकियो।